केपी ओली जस्तो, गोकुल बास्कोटा जस्तो भ्रष्ट, पतित, जनविरोधी, अत्याचारी गुण्डाहरूलाई हामीमाथि शासन गराइरहेका छन्। नेकपाको कुनै एउटा समूहले त्यहाँ गएर बम ब्लास्ट गरेको हुनुपर्छ। केपी शर्मा ओलीले आफूले गरेको अपराध बापत र यो चाहिँ उनका मतियारहरूले गरेको अपराध बापत सबै जेल जान तयार हौ, होइन भने बम खान तयार हौ। जसले बम हानेका छन्, म त हान्न सक्दिनँ, तर जसले हानेका छन् तिनीहरूको लागि म उनीहरूले गलत गरे भनेर भन्न सक्ने अवस्थामा अहिले छैन। केपी ओली सरकारले यदि तुरुन्तै राजीनामा दिएन, केपी ओलीले तुरुन्तै राजीनामा दिएन र केपी ओलीले आफ्ना वरिपरिका भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्यो भने यहाँ धेरै ठुला बमकाण्डहरू र धेरै ठुला विध्वंसहरू हुन सक्छन्। नेतृविक्रम चन्द किन, अरू पनि कैयौँ विध्वंसकारी जन्मिन सक्छन्। उहाँले राजीनामा दिएर स्वास्थ्य उपचार गर्न गए हुन्छ। मैले धेरै पहिलेदेखि यो कुरा माग गर्दै आएको हुँ र प्रधानमन्त्रीले यसरी आफू बिरामी भएर राष्ट्रलाई नै बिरामी राख्ने काम गर्नु हुँदैन। राष्ट्रघाती गद्दारहरूलाई उनीहरूले साथ दिइरहन्छन्। यस्तै गरेर चाहिँ अमेरिकी साम्राज्यवादीहरूले हाम्रो देशमा चाहिँ नि सैनिक परेड गराउन र हाम्रो देशको चाहिँ नि प्राकृतिक स्रोतहरूलाई लुट्नका लागि हमला गर्ने तरिकाले आउँदैछ। त्यसको लागि पनि केपी ओली जस्तो दलाल चाहिएको छ। केपी ओलीले 6वटा विदेशी डाक्टर ल्याएर त्यहाँ हस्पिटलभित्र छिरायो। 1, 2, केपी ओलीले चाहिँ जुन किडनी प्रयोग गरेको छ त्यो कुन चाहिँ महिला हो, त्यो उसको के नाता पर्ने हो? त्यो कानुनले त्यो कुरालाई स्वीकार गरेको छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, आज बिहानैको कुरा हो, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरलाई लक्षित गरेर एउटा शक्तिशाली बम विस्फोट भएको छ। आज बिहान 7:45 जाने बेलामा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट भएको प्रहरीले हामीलाई जानकारी दिएको छ र केही समय पछाडि त्यहाँ प्रहरी गएर बुझ्दाखेरि त्यहाँ अलिकति एउटा गाडीमा क्षति पुगेको छ। पल्लोपट्टि एउटा घरमा भाडा लिएर बस्ने एकजना व्यक्तिको सवारी साधनमा क्षति पुगेको छ भनेपछि गोकुल बास्कोटाको निर्माणाधीन घरको एउटा पर्खालमा क्षति पुगेको छ, पर्खाल भत्किएको छ। हामीले त्यो भिडियो तपाईँलाई देखाइ पनि सकेका छौँ। र यति बेला समसामयिक विषयहरू, गोकुल प्रसाद बास्कोटा केही समय अगाडि मात्रै सेक्युरिटी प्रेस प्रिन्टिङ खरिदको 70 करोड कमिसन डिल गरेको अडियो सार्वजनिक भएपछि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले आफ्नो मन्त्री पदबाट राजीनामा दिएका थिए। यद्यपि उनी राजीनामा दिए पनि पहिलेदेखि नै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको घरमै बस्दै आएका छन् र अहिले पनि राजीनामा दिएर पनि सोही निवासमा आफ्नो जीविकापार्जन गर्दै आइरहेका छन्। आज यही विषयमा कुराकानी गर्नका लागि यति बेला पूर्व पत्रकार राजनीतिक विश्लेषक प्रेम कैदी हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले सरसर्ती भने आज बिहान पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट भयो, उनको निर्माणाधीन घरलाई लक्षित गरेर। यो घटना खास कसरी हेर्नु भएको छ, किन गरियो होला, कसले गर्यो होला, कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिलेसम्म बम्बार्डमेन्ट गर्ने चाहिँ नि नेकपा नेत्रविक्रम चन्द पूर्व माओवादी पार्टीले गर्दै आएको छ, उनीहरू नै होलान् भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा चाहिँ नि के छ भन्दाखेरि किन बम्बार्डमेन्ट गरे भन्दाखेरि जगजाहेर छ। गोकुल जोशी मात्रै होइन कि अहिलेको सत्ता भनेको गोकुल बास्कोटा मात्रै होइन कि अहिलेको टोटल सत्ता भ्रष्टाचारले डङडङ्ती गनाएको छ।
गोकुल बास्कोटा
नेपाली जनताहरू यिनीहरू सबलाई जेलमा हाल्न चाहन्छन्, तर दुर्भाग्य अदालतले पनि कुनै कारवाही गर्दैन, पुलिस प्रशासनले कारवाही गर्दैन र प्रधानमन्त्रीले सबै भ्रष्टाचारीलाई, सबै राष्ट्रघातीलाई, सबै लुटेराहरूलाई खुला छुट दिएका छन्। अझ उनीहरूलाई आफ्नो छोरा बनाएर राखेका छन्। त्यसैले गर्दाखेरि कतै न कतैबाट न्यायको घाँटी निमटेपछि त्यसको गम्भीर परिणाम हुन्छ भन्ने कुरा जगजाहेर छ। त्यसैले गर्दाखेरि नेकपाको कुनै एउटा समूहले त्यहाँ गएर बम ब्लास्ट गरेको हुनुपर्छ र मलाई लाग्छ सुरु सुरुमा त उनीहरूले बम ब्लास्ट गर्नेछन्, तर पनि भ्रष्टाचारीहरू, यस्ता अन्यायीहरू, यस्ता अत्याचारीहरू, यस्ता विदेशीहरूका दलालहरू, कमिसनखोर एजेन्टहरूलाई यदि कानुनले कारवाही गरेन, संविधानले कारवाही गरेन भने यस्तै परिणाम हुन्छ। यो कुरा जगजाहेर छ। त्यसैले म के भन्न चाहन्छु भने केपी शर्मा ओलीले आफूले गरेको अपराध बापत र यो चाहिँ उनका मतियारहरूले गरेको अपराध बापत सबै जेल जान तयार हौ, होइन भने बम खान तयार हौ भन्न पर्ने अवस्था सिर्जना भइरहेको छ। र यो चाहिँ नि बमले एउटा सन्देश दिएको छ।
खासमा तपाईँको यो कुराले चाहिँ
बमले भ्रष्टाचारीहरू, अन्यायीहरू, अत्याचारीहरूका विरुद्ध नेपाली जनता जागरुक छ भन्ने एउटा सन्देश दिएको छ।
तपाईँको यो धारणाले त मन्त्री बास्कोटाको घरमा बम विस्फोट हुनु चाहिँ जायजै हो, उनले जे गरेका छन् त्यो चाहिँ अझ कमै हो भन्न खोज्नु भएको हो, त्यो कुराले त त्यसरी बुझ्न सकिन्छ नि त।
उहाँले चाहिँ नि धेरै नै नचाहिँदो काम गर्नुभएको छ। उहाँले एउटा मात्रै केस होइन, खालि चाहिँ सेटेलाइट र तपाईँको चाहिँ नि सेक्युरिटी प्रेसको चाहिँ ग्लोबल टेन्डर गर्ने भनेर अहिलेका सञ्चार मन्त्रीले भनेका छन् र अरू उनले गरेका जुन जे जति भ्रष्टाचार छन् नि तिनको बारेमा किन कुनै कारवाही नगर्ने? अहिलेसम्म चाहिँ उनीहरूले जे जति उनले खाएको कुराहरू मैले अख्तियारमा लेखेर दिएको छु र अख्तियारमा लेखेर दिँदाखेरि केपी शर्मा ओली अख्तियारको प्रमुख आयुक्तलाई आफ्नो कुमार जस्तो बनाएर आफ्नो घरमा हाजिर गराएर धम्काएर तर्साएर फाइल बन्द गर भनेर पठाउने, यस्तो नचाहिँदो काम भइरहेको छ। त्यसैले गर्दाखेरि यी भ्रष्टाचारीहरूलाई अब एउटा कुरो के छ भन्दाखेरि यदि सत्ताले कारवाही गर्दैन, यदि यिनीहरूले चाहिँ यो केही पनि होइन, भ्रष्टाचारै गरेका छैन भनेर अहिले सामाजिक सञ्जालहरूमा यिनीहरू लेखाइरहेका छन्, आफ्ना पत्रकारहरू मार्फत त्यो कुरा अगाडि ल्याइरहेका छन् र उसलाई चाहिँ पुनः मन्त्री बनाउने भनेर भित्रभित्र हल्ला गरिरहेका छन्। त्यसैले गर्दाखेरि नेपाली जनताको आक्रोशलाई कसै न कसैले अभिव्यक्ति दिएको रूपमा मैले बमकाण्डलाई लिएको छु।
अब खास नेपाली जनताले त्यसै त राजनीतिलाई फोहोरी खेल भनेर परिभाषा दिने गरेका छन्।
हो
अब त्यत्रो 70 करोडको कमिसन डिल गरेको अडियो सार्वजनिक हुँदा हुँदै पनि फेरि अब पुनः मन्त्री गराउने भन्ने भित्रभित्रै चलखेल भइरहेछ अरे भनेर तपाईँले पनि खोल्नुभयो र हामीले पनि सुनेको कुरा हो।
हो हो,
कतिको जायज छ त्यो कुरा, कसरी विश्लेषण गर्नुहुन्छ?
यो अत्यन्त नाजायज कुरा हो। सबै भ्रष्टाचारीहरू जेल जानुपर्छ र 4G तपाईँको चाहिँ नि खाएको तपाईँ 13 करोड त्यो कहाँ गयो त्यो पनि निकाल्नु पर्यो र अरू अरू पनि धेरै कुराहरूमा यहाँ दूरसञ्चारका चाहिँ तपाईँको चाहिँ डाइरेक्टरहरू घोषणा र त्यहाँका अध्यक्षहरू कार्यकारी प्रमुखहरू नियुक्त गर्दा तपाईँको अन्य विभिन्न प्रकारका सञ्चार मन्त्रालयका मात्रै होइन, पुरै केपी ओली सरकारले गरेका चाहिँ तपाईँको दर्जनौँ ठुला ठुला अरबौँका खरबौँका भ्रष्टाचार काण्डहरू छानबिन हुनुपर्छ। र न्याय भन्ने कुरो चाहिँ तपाईँको चाहिँ के हुनुपर्छ भन्दाखेरि कि जस्तो एनसेलले लाभ कर तिर्नुपर्नेमा किन तिरेन, त्यसैले एनसेलले अहिले बोम खाइराखेको छ। यदि एनसेलले खुरुक्क न्यायाधीशहरूलाई भ्रष्टाचार नगराएको भए, मन्त्रीहरूलाई भ्रष्टाचार नगराएको भएर, नेकपा र काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार नगराएको भए एनसेललाई किन बोम हान्थे? त्यसै बोम हानेको होइन नि। बोम हनाउने त यिनीहरू स्वयं हुन्, जसले अनैतिक काम गरेका छन्, भ्रष्ट काम गरेका छन्, राष्ट्रघातको काम गरेका छन्, देशको चाहिँ अर्थतन्त्रमाथि डकैती गरेका छन्। त्यस्ता डाकुहरूमाथि कोही न कोही बहादुर त जन्मिन्छ नि, कोही न कोही हिरो त जन्मिन्छ नि, कोही न कोही साहसी त जन्मिन्छ नि। त्यसैले जसले बोम हानेका छन्, म त हान्न सक्दिनँ, म त्यो कर्म गर्न सक्दिनँ, म चाहिँ कुनै प्रकारको त्यस्तो कुनै कसैलाई पनि कानुनभन्दा विपरीतका कामहरू गर्न हुन्न भन्ने विचारधाराको मान्छे हुँ। तर जसले हानेका छन् तिनीहरूको लागि म उनीहरूले गलत गरे भनेर भन्न सक्ने अवस्थामा अहिले छैन।
खास अब नेपाल कम्युनिस्ट पार्टी विप्लवले चाहिँ बेला बेलामा बम विस्फोट गराउने गर्छ, एनसेललाई पनि केही समय अगाडि बम विस्फोट गरायो र नेपाली जनताले चाहिँ विप्लवलाई चाहिँ अलिकति गलत तरिकाले पनि बुझ्ने गरेका छन् होइन?
हो हो
तर विप्लवले त नेपालको लागि भलो चिताएको देख्न सकिन्छ नि त्यो कुराहरूले, के हेर्नुहुन्छ यो कुरा चाहिँ फेरि?
हो, विप्लवले अब यिनीहरूले कुभलो चिताइरहेका छन्, यिनीहरूलाई जसले सजाय दिन सक्छ त्यसैले भलो चितायो भन्नु पऱ्यो नि। हामी त बाध्य छौँ नि। यिनीहरूले त्यो परिस्थिति सिर्जना गरेका छन्। हामीले कुनै पनि प्रकारको आतङ्कको, कुनै पनि प्रकारको चाहिँ गैरकानुनी कारबाहीहरूको हामीले चाहिँ समर्थन गर्न मिल्दैन। तर अब चाहिँ तपाईँको कानुनै समाप्त पार्ने, संविधानै समाप्त पार्ने, चाहिँदा नचाहिँदा कामहरू गर्ने हो भने तपाईँको चाहिँ शासन सत्तामा जिम्मेदारीमा बसेकाले कुनै जिम्मेदारी नलिने र जिम्मेदारी नलिएर गरेको चाहिँ तपाईँको धाँधली, भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्ध चाहिँ तब चाहिँ जनताले कराइरहेको कसैले नसुन्ने भएपछि र त्यहाँ संविधानको हत्या हुन्छ, त्यहाँ कानुनी राज छैन भन्ने कुरा हुन्छ, अनि यस्तै अराजक गतिविधिहरू हुन बाध्य हुन्छन् र अराजक गतिविधि गर्नेले गलत गर्यो भनेर हामी भन्न नसक्ने परिस्थिति सिर्जना भएको छ अहिले।
खास सर, अब आज बिहान जुन बम विस्फोट भयो होइन, त्यो बम विस्फोट चाहिँ मन्त्री बास्कोटाले नै गराएका हुन् कि आफ्नो भित्रभित्रै चलखेल गरेका हुन् कि भनेर आज सामाजिक सञ्जालमा टिका टिप्पणी हुन थालिसकेका छ, यो कुरा चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो पनि त्यो चाहिँ नि त्यो जुन गोकुल बास्कोटा छ ऊ जे पनि गराउन सक्छ, आफूतिर सेम्पेथी लिनका लागि, आफूतिर चाहिँ एकदम चाहिँ ध्यान आकर्षण गराउनका लागि ऊ जे पनि गर्न सक्छ।
उसले त्यस्तो तपाईँले प्रश्न गरे जस्तो उसले त्यो गरेको छैन भनेर म भन्न सक्दिनँ। तर जहाँसम्म मलाई लाग्छ उसले चाहिँ नि अहिले ऊ त्यसै पनि कारबाहीमा परिसकेको, राजीनामा दिइसकेको र एउटा चाहिँ तपाईँ सत्ताबाट च्युत भइसकेको अवस्थामा उसले यो गरायो होला भनेर भन्दा पनि उसमाथि चाहिँ नि लगातार यो एउटा चाहिँ नि कम्युनिस्ट क्रान्तिकारीहरूले लगातार वाच गरिरहेका छन्, भ्रष्टाचारीहरू सबैलाई वाच गरिरहेका छन्। र मलाई के लाग्छ भने सरकारले, केपी ओली सरकारले यदि तुरुन्तै राजीनामा दिएन, केपी ओलीले तुरुन्तै राजीनामा दिएन र केपी ओलीले आफ्ना वरिपरिका भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्यो भने यहाँ धेरै ठुला बमकाण्डहरू र धेरै ठुला विध्वंसहरू हुन सक्छन्। नेत्र विक्रम चन्द किन, अरू पनि कैयौँ विध्वंसकारी जन्मिन सक्छन्।
खास अब प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था यति बेला अलि गम्भीर हुँदै गइरहेछ भन्ने कुराहरू जानकारी पनि आएको छ। अब उहाँलाई नेपालमा चाहिँ उपचार अलिकति सम्भव नहुने र बाहिर लग्ने भन्ने कुराहरू पनि अलिकति गाईको सुन्न थालेको छ हैन।
हो हो,
अब त्यसै पनि नेपालमै उपचार भयो भने पनि 6 महिना त बेड रेस्ट गर्नै पर्छ, काम गर्न सक्दैनन् भन्ने कुराहरू हामीले पाइसकेका छौँ।
उहाँले राजीनामा दिएर स्वास्थ्य उपचार गर्न गए हुन्छ। मैले धेरै पहिलेदेखि यो कुरा माग गर्दै आएको हुँ र प्रधानमन्त्रीले यसरी आफू बिरामी भएर राष्ट्रलाई नै बिरामी राख्ने काम गर्नु हुँदैन। नेकपाभित्र कोही मान्छे छैन, कोही नेतै छैन, सब चाहिँ घटिया मान्छेहरू हुन्, क्षमता नभएका हुन् भन्ने गर्नु हुँदैन। नेकपा भनेको एउटा ठुलो दल हो, त्यहाँभित्र 101 नेताहरू छन्। कसैलाई उहाँले चाहिँ नि उहाँले आफ्नै आफन्त आफ्नो गुटको मान्छे त्यो के अरे राष्ट्रपति भएकी विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाए भइहाल्यो नि। उहाँले उसलाई बनाए पनि हुन्छ, उहाँले चाहिँ नि अरू प्रचण्डलाई दिए हुन्छ, अरू भ्रष्टाचारै गर्नु छ, लुटै मचाउनु छ र जनतामाथि दमनै गर्नु छ, बजार छाडा छाड्नु छ र माफिया तपाईँको सिन्डिकेटहरूलाई नै जब चाहिँ नि नाङ्गो तरिकाले जनतामाथि बर्मलुट गराउने नै हो भने जो एबिसिडी जसलाई प्रधानमन्त्री बनाए भयो त्यो अमेरिकनहरूको एजेन्ट अर्थमन्त्री के अरे त्यो अहिले सञ्चार मन्त्री बनेको त्यो के अरे युवराज सङ्ग्रौला त्यसैले प्रधानमन्त्री बनाइदिए भइहाल्यो। जो प्रधानमन्त्री पनि जब कामै गर्न नसक्ने भएपछि जसलाई प्रधानमन्त्री बनाए के फरक पर्यो? नेपाली जनताले त केही गर्नेवाला छैनन्। नेत्र विक्रमले उयो बम एक दुईजनालाई हान्ने हो, त्यो पनि उनीहरूले पनि चाहिँ ठोस रूपमा केही गर्न सकेका छैनन्। अन्तर्राष्ट्रिय स्तरमा जबसम्म साम्राज्यवादी दलालहरू, साम्राज्यवादी सत्ताहरू, जबसम्म भारतीय साम्राज्यवादले नेपालको सिमाना लुटिरहन्छ, यस्तै राष्ट्रघाती गद्दारहरूलाई उनीहरूले साथ दिइरहन्छन्। यस्तै गरेर चाहिँ अमेरिकी साम्राज्यवादीहरूले हाम्रो देशमा चाहिँ नि सैनिक परेड गराउन र हाम्रो देशको चाहिँ प्राकृतिक स्रोतहरूलाई लुट्नका लागि हमला गर्ने तरिकाले आउँदैछ। त्यसको लागि पनि केपी ओली जस्तो दलाल चाहिएको छ। त्यसैले यी अन्तर्राष्ट्रिय समाजले यसरी नेपालमाथि अत्याचार गर्ने कामहरू भइरहेको छ। हाम्रो कुनै मित्र राष्ट्रले हामीलाई साथ दिइरहेको अवस्था अहिले देखिँदैन। कसैले पनि हामीलाई चाहिँ नेपालका देशभक्त शक्तिहरूलाई अगाडि बढाउनलाई कसैले अन्तर्राष्ट्रिय मित्र शक्तिले हामीलाई साथ दिएको देखिँदैन। साम्राज्यवादी लुटेराहरूले केपी ओली जस्तो, गोकुल बास्कोटा जस्तो भ्रष्ट, पतित, जनविरोधी, अत्याचारी गुन्डाहरूलाई हामीमाथि शासन गराइरहेका छन्। यिनीहरूको पतन यिनीहरूको मात्रै होइन, अब नेपाली जनताले अन्तर्राष्ट्रिय स्तरमै साम्राज्यवाद र यिनीहरूका पिछलाकु भारतीय साम्राज्यवाद लगायत सबैको विरुद्ध अब सशक्त रूपमा उठ्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरकै लडाइँ लड्नुपर्ने आवश्यकता देखा परेको छ। र त्यसैले म नेपाली जनतालाई आह्वान गर्छु कि भ्रष्टाचारीहरूको विरुद्ध, यी लुटेराहरूको विरुद्ध यदि जनता सडकमा आएन भने यस्तै बमकाण्डहरू भइरहनेछन् र झन् आतङ्क विस्तार हुनेछ र अन्याय र अत्याचार विस्तार हुनेछ, लुट विस्तार हुनेछ। यो कुरा रोक्नका लागि पनि नेपाली जनता अब शान्तिपूर्ण तरिकाले सडकमा आउनु पर्यो भन्ने म आह्वान गर्छु।
खास अब आज बम विस्फोट हुनुको कारण चाहिँ मन्त्री बास्कोटालाई अलिकति त्रसित बनाउन र अब सजग हौ है, नेपाली पनि अगाडि बढ्दैछन्, तिमीलाई सिद्धाउँदैछन्, तिमी घुसखोरी कमिसनखोरीलाई हामी सिद्धाउँछौँ भन्नुको मतलब हो कि होइन?
हो, कमिसन खोरीमाथि तपाईँको यहाँ नेपाल राष्ट्रमा जे मन लाग्यो गर्न पाइँदैन, जे मन त गर्न पाइँदैन, यसरी भ्रष्टाचार गर्न पाइँदैन, यसरी चाहिँ अन्याय अत्याचार गर्न पाइँदैन भनेर उनीहरूले चाहिँ नि यो भ्रष्टाचार शिरोमणि केपी ओलीलाई नै उसको चाहिँ नि एउटा चाहिँ नि तपाईँको दाहिने हात जुन त्यो ऊ छ बास्कोटा छ, त्यसको घरमा बम विस्फोट गराएर भ्रष्टाचार, अन्याय, अत्याचार र राष्ट्रघातको विरुद्ध एउटा चाहिँ नि तपाईँको चाहिँ नि जनआवाजलाई मुखरित गर्न खोजेको जस्तो लाग्छ मलाई।
मन्त्री बास्कोटा
र तर त्यो तरिका मात्रै म सहमत छैन। बाँकी त साहस कसैले देखाउँछ भने त्यो साहसी नेपाली युवाहरूलाई त मैले त धन्यवाद दिनैपर्छ। हामीले केही गर्न नसक्ने भएपछि हामी अदालतसम्म जान सकिरहेका छैनौँ। केपी ओलीले कानुनको कत्रो खिल्ली उडाइरहेको छ। अब सारा वरिष्ठ अधिवक्ताहरू के भन्छन् भन्दाखेरि विदेशी त्यो तपाईँको चाहिँ जुन यो चाहिँ तपाईँको चाहिँ मेडिकल ल छ, मेडिकल काउन्सिल को सर्टिफिकेट नलिएको मान्छेले नेपाली कसैको शरीरमा हात लगाउन पाइँदैन भनेकोमा केपी ओलीले 6वटा विदेशी डाक्टर ल्याएर त्यहाँ हस्पिटलभित्र छिरायो। 1, 2, केपी ओलीले चाहिँ जुन किडनी प्रयोग गरेको छ त्यो कुन चाहिँ महिला हो, त्यो उसको के नाता पर्ने हो? त्यो कानुनले त्यो कुरालाई स्वीकार गरेको छ? उसको चाहिँ नातेदार त्यो चाहिँ किडनी दिन मिल्ने नातेदार हो? यसको बारेमा खोइ कसैले मुद्दा हाल्न सकेको छैन। र केपी ओलीले गरेका भ्रष्टाचारमा पनि यहाँ कोही मुद्दा हाल्न सक्दैन। केपी ओलीले गरेका राष्ट्रघातमा कोही पनि बोल्दैन। नेपालीहरू त यहाँ होली मनाइरहेको देख्दाखेरि मलाई घृणा लाग्छ यो नेपाली जनतामाथि। र आज चाहिँ तपाईँको 38,000 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गरेर भारतीय साम्राज्यवादीहरूका 6वटा बटालियन हाम्रो जमिनमाथि बसिरहेका छन्। यस्तो बेलामा हामीले चाहिँ होली मनाउने, यस्तो बेलामा हामीले अरू कुनै पर्व मनाउने, यस्तो बेलामा हामीले तपाईँको चाहिँ सिनेमा हेर्ने, नाटक हेर्ने, हामीले चाहिँ गीत गाएर नाचेर बस्ने, पिकनिक जाने, नेपालीहरूले सबैले जानुपर्ने ठाउँ हो कालापानी र नेपालीहरू सबैले जानुपर्ने ठाउँ हो लिम्पियाधुरा र लिपुलेख। आज हेर्नुहोस्, तपाईँको दार्चुलाका युवाहरूले त्यहाँ चाहिँ देवसिंह धामीको नेतृत्वमा एउटा चाहिँ तपाईँको सिमसेरा इन्टरनेसनल भन्ने कार्यक्रम सुरु गरेका छन्। तर अहिलेसम्म नेपाली बुद्धिजीवीहरूले त्यसमा कुनै चासो नलिएको देख्दाखेरि म त हैरान भएको छु। के नेपाल पुरै देश भारतीय साम्राज्यवादका अगाडि आत्मसमर्पण गरेको हो त? के नेपाल भन्ने देश रहँदैन? के हामी सिक्किमीकरण हुँदैछौँ? यो एकदम दुखद अवस्था सिर्जना भएको छ। खोइ त्यो चाहिँ नेत्रविक्रम चन्दका बमहरू मात्रै, त्यो एनसेल र चाहिँ यहाँका भ्रष्टाचारीमाथि मात्रै किन? ती बम त भारतीय साम्राज्यवादीहरूका विरुद्ध, भारतीय चाहिँ ती सेनाहरूका विरुद्ध पड्किनु पर्यो नि। आज नेपाली सेना जान सक्दैन, नेपालको पुलिस जान सक्दैन, नेपालको सशस्त्र जान सक्दैन, नेपालको मन्त्री त्यहाँ रक्षा मन्त्री चाहिँ 17 किलोमिटर तलबाट भागेर आयो, त्यहाँ कोही पनि जान सक्दैन। आज नेपाली भूमि जहाँ कब्जा भएको छ त्यहाँ नेत्रविक्रम चन्दका गुरिल्लाहरूले किन सशस्त्र विद्रोह गरेर त्यहाँ गुरिल्ला ट्याक्टिक्स अन्तर्गत युद्ध नलडेको? म उनीहरूलाई आह्वान गर्छु, तिमीहरूले यदि त्यहाँ चाहिँ मैले भन्छु किङ वीरेन्द्रले, ज्ञानेन्द्रले पनि यदि नेपालको सत्ता चाहन्छन् भने उनी सिक्किम जाने होइन, उनी दिल्ली जाने होइन, मोदीको गुलामी गर्न जाने होइन। ज्ञानेन्द्र शाहले आउनुपर्छ, कालापानी, लिम्पियाधुरा र लिपुलेखबाट भारतीय विस्तारवादी सेनालाई भगाउन आउनुपर्छ। अनि हामी ज्ञानेन्द्रलाई यहाँ चाहिँ नारायणहिटीमा स्थापित गर्छौँ। होइन भने जसले नेतृत्व गर्छ यो राष्ट्रको साम्राज्यवादका विरुद्ध, विदेशी अतिक्रमणका विरुद्ध, त्यही हाम्रो भविष्यको नेता हुन्छ। नेत्रविक्रम चन्दले गर्छ भने म यहाँबाट नेत्रविक्रम चन्दलाई पुरा राष्ट्रलाई लिएर म समर्थन गर्न म तयार छु। म साम्राज्यवादको विरुद्ध, अमेरिकी साम्राज्यवादको विरुद्ध, भारतीय साम्राज्यवादको विरुद्ध जो तपाईँको मोर्चाबन्दी गरेर अगाडि बढ्छ त्यही नै भविष्यको नेता हुन्छ, त्यही नै भविष्यको जनसरकार। हामीले अहिले जनसरकार मागिरहेका छौँ राष्ट्रिय जनजागरण अभियानले। हामीले अस्ति चाहिँ दाङमा राष्ट्रिय स्तरको एउटा चाहिँ तपाईँको सभा गऱ्यौँ, तपाईँको चाहिँ तुलसीपुरमा। तुलसीपुरका सारा युवाहरू हाम्रा साथमा छन् र त्यहाँका चाहिँ तपाईँको बुद्धिजीवीहरू, तपाईँको कर्ण केसी जस्ता शिक्षकहरू, तपाईँको देवमणि चाहिँ देवकोटा जस्ता चाहिँ तपाईँको चाहिँ संस्कृत विश्वविद्यालयको लागि जीवनदान गरेका व्यक्तित्वहरू हाम्रा साथमा आए। पुरा तपाईँको मध्यपश्चिमका तपाईँको चाहिँ कैयौँ नेताहरू र देशभरिका अभियन्ताहरूले त्यहाँ तुलसीपुरलाई घन्काएर छाड्यौँ हामीले। हामीहरू अहिले चाहिँ राष्ट्रिय जनजागरण अभियानका तर्फबाट हामी यो राष्ट्रलाई जगाउने काममा लागिरहेका छौँ र हामीले जनसरकारको माग गरिरहेका छौँ। अहिले जुन दलहरूको सरकार छ 12 बुँदे अन्तर्गत यिनीहरू दिल्लीबाट आएका दलाल सरकार हो, यो कम्युनिस्टको सरकार होइन, यिनीहरू काङ्ग्रेसका सरकार होइनन्, मधेसीका सरकार होइनन्, यी त लेबल लगाएका मात्रै चोरहरू हुन्, यी दिल्लीका हरुवा हरिया करिया चरी यी दलालहरू हुन्। यी दलालहरूलाई नेपाली जनताले यहाँबाट अबदेखि घोक्रे ठ्याक लगाउनुपर्छ र नेपाली जनताको जनसरकार स्थापना गर्नुपर्छ। जनसरकारको कसले नेतृत्व गर्ने भन्ने कुराको निर्णय को सिमसेरा इन्टरनेसनलमा आएर कालापानी, लिपुलेख र लिम्पियाधुराबाट विदेशी सेना हटाउनका लागि नैतिक भौतिक रूपमा साहस देखाउँछ, त्यसैले जनसरकारको नेतृत्व गर्छ।
पक्कै पनि प्रेम सर, तपाईँको कुरा, तपाईँको यो आक्रोश तपाईँको मात्रै होइन, सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूको, सम्पूर्ण 3 करोड नेपालीकै हो जस्तो लाग्छ मलाई पनि। सम्भवतः देश छिट्टै समृद्ध नेपाल, सुखी नेपाली, त्यो जुन स्लोगन छ त्यो स्लोगनले सार्थकता पाओस् त्यही कामना गर्छु। यहाँको समय र विचारका लागि भने विशेष धन्यवाद प्रकट गर्छु। पक्कै पनि अर्को दिनमा यसै गरी राजनीतिक विश्लेषकसँग हामी कुराकानी गर्नेछौँ र यस्तै राजनीतिका धेरै कुराकानी गर्नेछौँ र देश विकासमा तपाईँको मार्गदर्शन सधैँ रहोस् त्यही कामना गर्छु। यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार, जय गोरख।